जिल्ला समन्वय समितिमा निर्णयपछि सुनौली, कृष्णनगर, रूपडिया लगायतका नाकाबाट पाल्पाका स्थानीयलाई भित्राउन थालेको हो। संयुक्त रूपमा उद्धार गर्ने सहमतिपछि 10वटा स्थानीय तहले 1-1 लाख संकलन गरी तानसेन नगरपालिकाको समन्वयमा उद्धार थालेका हुन्। सीमाबाट घर नजिकसम्म निशुल्क यातायात, खाना र बसको व्यवस्था सहित घर नजिक पुग्न पाएका पाल्पालीहरू खुसी भएका छन्। सीमामा रहेर सम्पर्कमा आएकाहरूलाई सवारी साधन मार्फत जिल्ला स्तरीय समितिले उद्धार गरेको छ।
जुन सुनौली र कृष्णनगरमा हाम्रो बोर्डरमा बसिरहनुभएका पाल्पाली हाम्रा दाजुभाइ दिदीबहिनीहरूले जसरी दुःख पाउनु भएको छ त्यो दुःख नपाउनुहोस् भनेर हामीले यहाँ बैठक बसिसकेपछि एउटा हामीले समिति गठन गरेका छौँ। त्यो समितिद्वारा हामीले यहाँ पाल्पासम्म कोर्डिनेसन गरेर यहाँ ल्याउँछौँ। यहाँ ल्याइसकेपछि हामीले यहाँको क्वारेन्टाइनमा राखेर उहाँहरूलाई PCR र RDT गरिसकेपछि हामीले सम्बन्धित गाउँपालिकामा पठाउने काम गरेका छौँ।
परीक्षणको रिपोर्ट नआएसम्म तथा 14 दिन पूरा नभएसम्म घर नजिकको क्वारेन्टाइनमा राखिएको छ। 420 जना स्थानीय तहले बनाएका क्वारेन्टाइनमा बसेका छन्। जिल्लामा भित्रेकाहरूको कोरोना परीक्षण गरिएको छ। 268 जनामा PCR र 600 बढीमा RDT परीक्षण गरिएको छ। हालसम्म जिल्लामा कोरोना संक्रमण देखिएको छैन। परीक्षण गरिएका 188 जनाको परीक्षण रिपोर्ट आउन बाँकी छ। होल्डिङ क्वारेन्टाइनमा आएकाहरूको स्वास्थ्य परीक्षण र स्वाब संकलनपछि पालिका पठाएको जिल्ला स्वास्थ्य कार्यालय पाल्पाका निमित्त प्रमुख विश्वनाथ पौडेलले जानकारी दिए।
पाल्पाको बतासे डाँडा र जनप्रिय मावि बर्तुङमा केही समयको लागि इन्डियाबाट आएका मान्छेहरूलाई होल्डिङ क्वारेन्टाइनमा राखेर त्यही नै PCR गरेर सम्बन्धित पालिकामा पठाउने CCMC को निर्णय बमोजिम हामीले गएका लगभग 3 दिन जति हामीले चाहिँ इन्डियाबाट आएका मान्छेहरू लगभग 235 जनाको PCR collection गर्यौं। हिजोसम्म जति जाँच भएका छन् उहाँहरूलाई चाहिँ छुट्टै राखेर छुट्टै चाहिँ सम्बन्धित पालिकाबाट गाडी मगाएर उहाँहरूले आफ्नो चाहिँ कसैसँग चाहिँ मिसिन नदिएर इन्डियाबाट आएका मान्छेहरूलाई छुट्टै त्यो रिपोर्ट नआउँदासम्मको लागि छुट्टै क्वारेन्टाइनमा राख्नु भएको छ।
छिमेकी जिल्लाहरूमा कोरोना संक्रमितको संख्या बढेसँगै पाल्पामा परीक्षणको दायरा बढाउनु पर्ने स्थानीयको धारणा छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।